नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू र नेपाली शेयर बजारमा आउन लागेका आइपिओहरूको बारेमा जानकारी दिने यस क्रममा आज पनि हामीहरूले फेरि एउटा लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्न लागेको जानकारी लिएर आइपुगेका छौँ। यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओ कति किता आउँदैछ र आवेदन कसरी दिने भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्न भने नबिर्सनुहोला। र यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ लागौँ। यसले चाहिँ यही साउनको 30 गतेदेखि सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको आवेदन चाहिँ साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म आवेदन दिन सकिनेछ भने र यदि हृदपूर्वक आवेदन आइपुगेन भने चाहिँ भदौको 13 गतेसम्म आवेदन दिन सकिनेछ। यद्यपि आजभोलि चाहिँ पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने हुँदा आवेदन भनेको भदौको 3 गतेसम्म दिइसक्नु चाहिँ पर्नेछ र भदौको 3 गते बैंकिङ समयसम्म चाहिँ यसको आवेदन दिन सकिनेछ। र कम्पनीले चाहिँ जारी पुँजी 5,77,50,000 रुपियाँ बराबरको 40%ले हुन आउने 2 करोड 31 लाख रकम बराबरको प्रति सेयर रु 100 का दरको 2,31,000 किता साधारण सेयर चाहिँ निष्कासन गर्न लागेको थियो र त्यसमध्ये 0.5% ले हुन आउने 1155 किता सेयर चाहिँ कर्मचारीहरूको लागि, त्यसै गरी 23,100 किता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरेर बसिरहेका नेपालीहरूको लागि सुरक्षित गरेर यसले चाहिँ बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5% चाहिँ 11,550 किता चाहिँ यो सामूहिक लगानी कोष म्युचुअल फन्डहरूको लागि चाहिँ छुट्याइसकेको छ भने बाँकी रहेको 1,95,195 किता सेयर चाहिँ यो सर्वसाधारणको लागि चाहिँ अहिले निष्कासन गरिएको छ र यो 1,95,195 किताको लागि चाहिँ यही साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ भने यो कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिने त भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 5000 कितासम्म आवेदन दिन सकिन्छ। यद्यपि अब यो अहिले चाहिँ मात्रै 10 किता आवेदन दिँदा पनि हुन्छ, किनभने त्यो 5000 किता भन्ने चाहिँ अब पर्दैन, ओभर सब्सक्राइब हुन्छ। त्यसैले गर्दा मात्रै 10 किता र यो चाहिँ कति 1,95,195 किता भएकोले चाहिँ अब यो 5जनालाई चाहिँ 11 किताको दरले पर्नेछ। त्यसैले अब 20 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। भने यो कम्पनीको आइपिओमा चाहिँ आवेदन कसरी दिने त भन्दाखेरि अब नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू, त्यसै गरी सियासबा प्रणाली यो चाहिँ मेरो सेयर मार्फत पनि चाहिँ आवेदन दिन सकिनेछ। र यो कम्पनीको आइपिओ निष्कासनको लागि चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ यो क्रेडिट रेटिङ चाहिँ कस्तो दिएको छ त भन्दा यसलाई चाहिँ इक्रा नेपालले लघुवित्तलाई चाहिँ ICRA NP issuer rating B at the rate प्रदान गरेको छ। यसले चाहिँ लघुवित्तको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ यसले क्रेडिट रेटिङ प्रदान गरेको छ। भने यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी हो त हैन? यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ यो चाहिँ लघुवित्त वित्तीय संस्था कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित यो संस्था हो भने यसको र कम्पनीको रजिस्टर्ड कार्यालय चाहिँ सिराहा जिल्ला लाहान नगरपालिका वार्ड नम्बर 8 मध्य प्रदेशमा रहेको छ र सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिनेछ। कारोबार गर्ने मुख्य स्थानको कुरा गर्ने हो भने अब अहिले चाहिँ कारोबार गरिरहेको चाहिँ यसले चाहिँ सप्तरीका विभिन्न ठाउँहरू, त्यसै गरी सिराहा, धनुषा र महोत्तरी जिल्लाहरूमा 12वटा शाखा कार्यालय मार्फत चाहिँ यसले कारोबार चाहिँ गरिरहेको छ। यो चाहिँ घ वर्गको प्रादेशिक स्तरको चाहिँ वित्तीय संस्था हो, जसको कार्यक्षेत्र भनेको चाहिँ मध्य प्रदेश रहेको छ। यसले चाहिँ 2075 12 महिना 5 मा चाहिँ वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरी आफ्नो कारोबार चाहिँ गरिरहेको छ भने। त्यसै गरी अब यो कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो छ त हैन?
यो जुन हामीले आवेदन दिँदैछौँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, यो कम्पनीले चाहिँ विगतमा कस्तो किसिमको यसको नेटवर्थहरू कति छ, यसको प्रतिसेयर आम्दानीहरू कति छ, साथै भविष्यमा चाहिँ कस्तो किसिमको प्रक्षेपण गरिरहेको छ यो कम्पनीले, र यो कम्पनीमा आइपिओमा आवेदन दिँदा उचित हुन्छ कि हुँदैन भन्ने कुराको जानकारीतर्फ लागौँ। यो कम्पनीको विवरण अनुसार चाहिँ यसको 2078-79मा प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने 156 रुपियाँ 28 पैसा छ। त्यसै गरी 79-80मा 178 रुपियाँ 91 पैसा, त्यसै गरी 80-81मा चाहिँ 171 रुपियाँ 78 पैसा छ भने यो 2081-82 चैत्र मसान्तसम्म यो अपरिष्कृत विवरण हेर्ने हो भने चाहिँ यसको नेटवर्थ चाहिँ 191 रुपियाँ 40 पैसा छ भने यो प्रक्षेपित विवरणको कुरा गर्ने हो भने आर्थिक वर्ष 2081-82मा 203 रुपियाँ 94 पैसा, त्यसै गरी 82-83मा 184 रुपियाँ 95 पैसा र 83-84मा चाहिँ 194 रुपियाँ 16 पैसा पुर्याउने चाहिँ प्रक्षेपण गरिएको छ भने यसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2078-79मा 20 रुपियाँ 14 पैसा यो प्रति सेयर आम्दानी, त्यसै गरी 79-80मा 10 रुपियाँ 40 पैसा र 80-81मा ऋणात्मक माइनसमा चाहिँ 3 रुपियाँ 98 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी देखिन्छ भने र अपरिष्कृत विवरण यो 2081-82 को चैत्र मसान्तसम्मको हेर्ने हो भने यसको प्रति सेयर आम्दानी चाहिँ 7 रुपियाँ 33 पैसा र प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ 81-82मा 30 रुपियाँ 66 पैसा, 82-83मा 22 रुपियाँ 58 पैसा र 83-84मा चाहिँ 26 रुपियाँ 50 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। र यसको नाफा नोक्सानको कुरा गर्ने हो भने चाहिँ यसको आर्थिक वर्ष 2078-79मा चाहिँ 1 करोड 95 लाख, त्यसै गरी 79-80मा कुरा गर्ने हो भने चाहिँ 2 करोड 73 लाख 43 हजार र त्यसै गरी 80-81मा चाहिँ 2 करोड 48 लाख 71 हजार चाहिँ यसको नाफा देखिन्छ भने त्यसै गरी यो अपरिष्कृत विवरण यो 2081-82मा चाहिँ 3 करोड 16 लाख 71 हजार चाहिँ यसको नाफा देखिन्छ। यसको प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ 81-82मा चाहिँ 3 करोड 60 लाख 15 हजार रुपियाँ, त्यसै गरी 82-83मा चाहिँ 4 करोड 90 लाख 56 हजार रुपियाँ र 83-84मा चाहिँ 5 करोड 98 लाख 13 हजार रुपियाँ चाहिँ पुर्याउने प्रक्षेपण गरिएको छ। यस्तो किसिमको वित्तीय अवस्था रहेको यो कम्पनी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ चाहिँ यही साउनको 30 गतेदेखि सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको छ र यसमा हजुरहरूले आवेदन दिनको लागि चाहिँ तयारी गर्दै गर्नुहोला। आवेदन चाहिँ दिनुहोला। आवेदन दिनु भएन भने चाहिँ पर्दै पर्दैन, त्यसैले आवेदन दिन चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।
यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।